खान पुग्दैन, पुग्ने के हो, यही पनि अब यो सारा सखाप गरेको छ, रातभरि चौकीदारी गरेका छौँ। अब
दिनभरि खेतबारीमा काम गर्ने, रातभरि चौकीदारी गर्ने, आराम पनि छैन ज्यानलाई।
चौकीदारी गर्ने, ज्यानलाई आराम पनि छैन, यतातिर खेती पनि बचेको छैन, उतातिर आराम पनि पाएको छैन कि आराम पाइदिए भए हुन्थ्यो कि खेती बचिदिए भए हुन्थ्यो।
कृषि धन्दा गर्न जहाँ पनि सरकारले हेरेको छ भनेको छ, माथिबाट पैसा आएका भनेको छ, रेडियो त हामीले पनि सुनेको छ, तर रेडियोमा सुनेको छ, ढेकिया केही छैन, मिलिया केही छैन। कोही गरिब जनता गर्नु टोल टोलमा के छ खेतीपाती, के छ, केही दबाई छ कि, केही किलो लागेको छ कि के छ भने कोही आएको छ यहाँ? अझसम्म कोही सरकार आएन, कोही नेता आएन। यो मकै नलगाई खेतीपाती पुरानो धन्दा नभइकन केही लौरो दिने हो भने सरकारले त्यो हामी सम्झाएर बिउ बरन के के हुन्छ यो माटो उरेर दिनु पर्यो। नत्र अब हामीले यो किसान त धन्दा नभइकन त काहीँ खानु पुग्दैन।
हामी यति बेला कमल बजार नगरपालिका वडा नम्बर 9 मष्ट भण्डारी स्थित यहाँ कृषकको खेतबारीतिर जाँदै गर्दा यहाँ कृषि शाखाबाट वृक्ष आउनु भएको छ, त्यसै गरेर प्रशासनबाट आउनु भएको छ, इलाका प्रहरी कार्यालयबाट। खेती किसानी गर्दै गर्दा कृषकहरूलाई बँदेल, बाँदर तथा जङ्गली जनावरले निकै सताइराखेको कुरा छ र यसको यहाँ धेरै क्षति पुर्याएको रहेछ। के छ वस्तुस्थिति, हामी जाँदैछौँ, त्यहाँको अपडेट पनि देखाउनेछौँ। सम्बन्धित निकायले राहत व्यवस्था गरिदिनका लागि कृषकहरूको जोडजाड माग छ। दर्शक महानुभावहरू, हामी यति बेला कमल बजार नगरपालिका वडा नम्बर 9 मष्ट भण्डाली पानीमूल टोलमा यहाँका कृषकका आवाजहरू लिनका लागि आइपुगेका छौँ। म एकजना कृषकसँग छु जो उमेरले अलि वयोवृद्ध पनि हुनुहुन्छ। जीवनको लामो समय कालखण्ड खेती किसानीमा बिताउनु भयो, तर अहिले खेती किसानी गर्दै गर्दा जङ्गली जनावरले जुन खेतबारीमा आएर समस्या गरिरहेको छ, यसबाट उहाँलाई निकै नै मनमा दुखेको छ। हजुरको शुभ नाम के होला? तपाईँको नाम बताइदिनु त।
मेरो नाउँ नन्नाराम राउत।
नन्नाराम राउत। कति वर्षको हुनुभयो?
म 60 वर्षको।
हजुर, यो अहिले यो वर्ष मात्र हो कि बनेरले यसरी खेतमा आएर तपाईँको गरामा आएर क्षति पुर्याएको वर्षौँदेखि गरिराखेको छ यस्तो क्षति?
सधैँ हो, सधैँ सधैँ गरिरहेको छ, गरिरहेको छ। म अहिले 60 वर्षको भएँ, किसानै हो, अरूसँग अझसम्म हलो छोडेको छैन। तर जग्गा बाँझो नभयो भने र चिन्ताले अर्को दियोलो मान्छे छैन, दुई बड्डा बुढाबुढी मात्रै छौँ। अब जग्गाले जग्गा कमाउँदैछौँ र खान पाइँदैन, घर लिन पाइएको छैन। र यो न सरकारले हेर्ने छ, न कसै भाइ बहिनीले हेर्ने छ। अब हामीले त्यो खेती जग्गा बाँझो कि सरकारले सबै जग्गा बाँझो राखिदियो, जनतालाई मुकाबला भन्नु पऱ्यो कि होइन भने सरकारले केही आलो आर्सो दिनु पऱ्यो, केही सम्मान दिनु पऱ्यो, कि उसले चौकीदार दिनु पऱ्यो, एक थोक त भन्नुपर्ने भए कि खेतीलाई छाड्यो सबै बाँझो राखिदियो भने दिनु पऱ्यो, आनन्दै बस्ने भयो।
अब एकतर्फ सरकारले जग्गा बाँझो राख्नु हुँदैन है, उत्पादन गर्नुपर्छ, कृषिमा आत्मनिर्भर बनाउनुपर्छ देश भन्ने, परनिर्भरतालाई घटाएर आफ्नै गाउँठाउँमा उत्पादन भएको खानेकुरा खानुपर्छ भन्दै गर्दा तपाईँले लगाएको कुराहरू पनि यसरी क्षति पुर्याइराख्दा हामीले गर्ने तरिका तवर अलि नमिल्या हो या।